ल दाजु बस्ती राम्रो रहेछ।
घरमा होइन कि त्यो सानो त्यो
आफै उल्का उल्का।
ल यही पाराको हिसाबले जाँदाखेरि
यस्तो बस्ती त कहाँ पाइन्छ यार, म त यहीँ बसौँ बसौँ लागिरहेछ।
रसुवा जिल्लाको यात्रा रमाइलो हुने भयो नि त दाजु।
तिमीहरूलाई अलि ऊ भएको ल्याइल्याउन भनेर पनि छ कि
यता हिउँ चाहिँ पर्दो रहेछ यार।
अहिले त हिउँ परेको छैन नि दाजु।
बजार बजार
छैन।
के ठाउँ हो यो?
ग्रान्ड बजार दाजु, यो ग्रान्ड बजार।
नामै छैन।
बजारको नाउँ उहाँ।
ए ग्राङ बजार, ग्राङ बजार, ऊ ग्राङ बजार।
ग्रान्ड बजार, ग्रान्ड बजार।
हेर हेर बाटो देख्दै डर लाग्छ यार।
यो बाटो
मलाई त मोटर चढ्नै डर लाग्यो।
माथि चढ्ने होइन नि त, बिचमा बस्ने हो। अनि के हुन्छ त? पारिपट्टि छाँगा,
हेर न पारी पारी हेर्दै डर लाग्छ।
यही छाँगा टुप्पा घर छ त।
मोबाइल देख्छ त फेरि।
अँ
कन्ट्याक्ट गरेर गाउँबाटै ल्याएर अरूले
अरू।
यस्तो बाटोमा ढलान गरेर बनाएको छ यार। हेर त बस्ती त्यहाँ, ल हेर्नुहोस् त बस्ती।
यो खोलाको जग्गाबाट टिप्दै जाने।
घुम्न चाहिँ ठाउँ मजै रहेछ ल।
त्यत्तिकै ठाउँमा बस्ने हो भने त तपाईँ 100 वर्ष बाँच्नुहुन्छ दाजु।
यहाँ बस्यो भने
अहिले
किन है त्यस्तो छ यहाँ?
हावापानी सबै खाँटी अर्ग्यानिक। अनि जान तपाईँ यार्सा गुम्बा खाएर बस्नुहुन्छ यहाँ।
अँ
अनि यार्सा गुम्बा खान थालेपछि तपाईँको मन त ए दाजु कुरो न।
हजुर हजुर, माने पनि भेट्यो त है आज त। यो मोबाइल चाहिँ झर्ला जस्तो लाग्यो यार।
बलियो समाउनुहोस् फेरि भैँसी बेचेर मोबाइल किन्यो भन्ने गीत बजाउनु। गोसाइकुण्डको यात्रा यहीँबाट सुरु छ नि दाजु फेरि।
सुरु भइसक्यो गोसाइकुण्डको यात्रा। हाम्रो यात्रा राम्रो छ, सफल छ, सफल होस्। बिन्दवासिनी माताले हाम्रो यात्रा सफल गर्नुहुन्छ, हामीलाई पक्का ढुक्क छ।
तपाईँहरूलाई के छ, ठिकठाक छ नि?
ए हामी झकास भाइ,
गोसाइकुण्डको यात्रालाई तपाईँहरू एकदम फ्रेस हो नि? गाडी लगाएर असर भए केही छैन नि?
आएको छैन है, फ्रेस चाहिँ छैन।
ए खानेकुरा त देउता खान जाँदा कहाँ खानु पाइन्छ त अहिले? अहिले पछि खाने हो।
हामीलाई गाडी लागेको छैन, गाडीलाई चाहिँ हामी लागिरहेछौँ अहिले। त्यस्तो चाहिँ हो।
ल सबैजना हात ठड्याउनु त ल। ल ल ल ल।
एउटा कि दुइटा हात छोड्नु भने हो।
ओ ल
हामी यतिखेर चाहिँ 13 जनाको टोली गोसाइथान गोसाइकुण्ड भनेर हिँड्या हो।
होइन त, पछाडिको एकजना मान्छे किन टाउको देखिँदैन त?
बाटो यस्तो छ, अहिले गाडी चल्ने बाटोमै हो। अब धुन्से पुग्नलाई
टाउको देखेन अरे।
7-8 किलोमिटर लागेको होइन होला धुन्से पुग्न।
बेलुका सकिन्छ।
धुन्से पुग्नलाई 7-8 किलोमिटर बाँकी छ।
मेरै चाहिँ आउँदैन फेरि।
उहाँ भने चाहिँ यहाँ म जे बनाउने सोचिरहेको छु, उहाँको चाहिँ यस्तो त्यसले बरु काम गर्छ।
उयो पारी डाँडाको माथि चाहिँ अब हाम्रो हिसाबले त्यो एक एक बस्ती भन्ने लाग्यो हामीलाई। त्यसले राम्रो घर बनाए जग्गाले साह्रै धेरै हो।
मैले सोचेको त
अब जानुपर्ने चाहिँ गोसाइकुण्ड भदौ जुलाई पूर्णिमाका जानुपर्ने हो।
काम उसलाई म भने सर बरु
तर हामी हिँडेपछि चाहिँ बर्खा नै हामीसँग आएको त यी जम्मै यतिखेर ठ्याक्कै मूल फर्का आइपुग्यो।
घर कता फर्किएको छ खोइ?
दाइ घर जहिले पनि अगाडि फर्किया हुन्छ, टेन्सन नलिनु।
यता यता ढोका फर्किया भन्छ ऊ रमेश अनि त्यहाँ।
होइन, घर जहिले अगाडि फर्किया हुन्छ। ल बाटो यही हो, यही अस्तितिर फेसबुकमा आएको बाटो खन्या भने चाहिँ ऊ त्यो बाटो रहेछ है।
ओ हो र र
ल इन्जिनियरलाई गाली गरे, कसलाई गाली गरे, ऊ त्यो विकासको विरोध गरे भन्थे साथीहरू। बाटो त साँच्चै नै रहेछ। ल हेर्नु, ल हेर्नु त त्यहाँ ऊ त्यहाँ तल,
गडबडे यात्रा भयो।
उनीहरूले पैसा पठाइदिन्छ यहाँ आएर।
त्यहाँ तल ल हेर्नु, त्यहाँ घुमी घुमी।
ठाडै आयो, ठाडै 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 आयो।
ल हेर्नु त अझै बाटो मोटर बाटै हो रहेछ नि त्यो त।
कहाँको खोइ त्यो पारिपट्टिको?
ऊ तल ऊ त्यो हाइड्रोमा जाने बाटो रहेछ नि त अझै हो।
ओ हो
ल हेर्नु, बाटो चाहिँ यो डिजाइनको छ। ल पारिपट्टिसम्मै छ, माथि चाहिँ एक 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 बस्ती जाने बाटो रहेछ।
त्यहाँ त गाडी जाँदैन है,
ल के जान्छ त त्यहाँ?
त्यो बाटो त गाडी जाला जस्तो लागेन मलाई।
गाडी जाने उ त्यो गाडी नै छ तल दादै।
होइन, हामी नजाने, गाडी नजा।
यो विकास हुँदैछ त अझै धमाधम।
उसलाई चाहिँ यता उसलाई फेरि अब किनभने
यही बाटो हो नि त बोर्डर जाने चाइना बोर्डर। चाइना बोर्डर जाने बाटो पनि यही हो।
हामी डाँडा काँडा हेर्दै घुम्दै घुम्दै जाँदैछौँ है।